नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। प्रहरीले बोकेको पेस्तोल हराएको पुष्टि, 29 निर्माण कम्पनी र आपूर्तिकर्ता कालो सूचीमा। नेकपा यसको स्थायी कमिटी बैठक वैशाख 26 गते। उपनिर्वाचनमा सुरक्षा व्यवस्था मिलाउन निर्देशन। स्वास्थ्य मन्त्री यादव अमेरिका जाँदै। सैन्य हेलिकप्टर दुर्घटना हुँदा 10 को मृत्यु, लागु औषध सहित एकजना पक्राउ। केमिकल बोकेको ट्रकमा आग लागि, बँदेलको आक्रमणबाट 7 जना घाइते। कार दुर्घटना हुँदा एकजनाको मृत्यु। सुन चाँदीको मूल्यमा गिरावट। आज राति आंशिक बादल, हिमपातको पनि सम्भावना। अब भने लागौं समाचार विस्तारमा। बारामा प्रहरीले बोकेको पेस्तोल हराएको छ। प्रहरीका वरिष्ठ सही पूर्ण विसीले बोकेको पेस्तोल हराएको जिल्ला प्रहरी कार्यालय बाराले पुष्टि गरेको हो। इलाका प्रहरी कार्यालय अमलेखगञ्जमा कार्यरत वरिष्ठ सही बीसी सहितको टोली सोमबार राति लागु औषधको अपरेसनमा गएको थियो। सो क्रममा लागु औषध गाँजा सहित केही व्यक्ति समेत पक्राउ परेका थिए। अपरेसनकै क्रममा पिस्तोल हराएको बारा प्रहरीले जनाएको छ। वरिष्ठ सही बीसीले बोकेको 10 राउन्ड गोली लोड भएको अटोमेटिक पिस्तोल हराएको हो। घटनाबारे बारा प्रहरीले अनुसन्धान अघि बढाएको छ। विभिन्न 29वटा निर्माण कम्पनी र आपूर्तिकर्ता कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज एक सूचना जारी गर्दै ती कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको हो। विभिन्न निकायबाट लेखी आए बमोजिम सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम सूचना प्रकाशित भएको मितिदेखि लागू हुने गरी 29वटा कम्पनीलाई कालो सूचीमा राखिएको हो। ती कम्पनीहरूलाई 2.5 वर्षदेखि 1 वर्षसम्मका लागि कालो सूचीमा राखिएको सार्वजनिक सूचनामा उल्लेख छ। सबैभन्दा लामो समय 2.5 वर्ष अवधिका लागि पप्पु कन्स्ट्रक्सन प्राली 3 कुने कालो सूचीमा परेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही वैशाख 26 गते स्थायी कमिटी बैठक आह्वान गरेको छ। महाधिवेशनको तयारी, पार्टी संगठन तथा जनवर्गीय संगठनका कार्य प्रगतिबारे छलफल गर्न बैठक आह्वान गरिएको पार्टीका केन्द्रीय सदस्य मोहन गौतमले बताए। महाधिवेशन व्यवस्थापनका लागि गठित सबै कमिटिका तयारी, नवीकरण गरिएका संगठित सदस्यका साथै नयाँ सदस्यता अनुमोदन लगायत विषयमा छलफल केन्द्रित हुने बैठकमा संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे छलफल हुने नेता गौतमले बताए। निर्वाचन आयोगले आगामी वैशाख 15मा हुने उपनिर्वाचनमा सुरक्षा व्यवस्था कडा पार्ने निर्णय गरेको छ। आयोगको सोमबार बसेको बैठकले उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको सिफारिस समेतका आधारमा उपनिर्वाचनमा सुरक्षा व्यवस्था कडा पार्ने निर्णय गरेको जानकारी आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले दिए। कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिन मुख्य निर्वाचन अधिकृत मार्फत मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई र जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्र तथा घुम्ती टोलीमा खटिने सुरक्षाकर्मीहरूलाई निर्देशन दिन गृह मन्त्रालय मार्फत लेखी पठाउने निर्णय भएको सहायक प्रवक्ता पाण्डेले बताए। उपप्रधान एवं स्वास्थ्य मन्त्री तथा जनसंख्या मन्त्री उपेन्द्र यादव अमेरिका जाने भएका छन्। उनी जनसंख्या सम्बन्धी 30औं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन 16 वैशाखमा अमेरिका जाने भएका हुन्। मन्त्री यादवको नेतृत्वमा स्वास्थ्य मन्त्रालय समन्वय महाशाखा प्रमुख डाक्टर चुमनलाल दास, जनसंख्या महाशाखा प्रमुख विनोद बहादुर कुँवर, मन्त्री यादवका स्वकीय सचिव भवनाथ खतिवड़ा र परराष्ट्र मन्त्रालयका सहसचिव रहनेछन्। मंगलबार बिहान मलेसियामा मलेसियाली सेनाको दुईवटा हेलिकप्टर आकाशमा ठोकिँदा 10 जनाको मृत्यु भएको छ। फ्लाइपास्ट रिहर्सलका क्रममा हेलिकप्टरहरू लुमुट रोयल मलेसियन नेभी बसमा ठोकिएर दुर्घटनाग्रस्त भएको रोयल मलेसियन नेभीले विज्ञप्तिमा उल्लेख गरेको छ। दुर्घटनाग्रस्त एउटा हेलिकप्टरमा 7 जना थिए भने अर्कोमा 3 जना सवार रहेको बताइएको छ। प्रहरीले लागु औषध ब्राउन सुगर सहित 20 वर्षीय विनोद तामाङलाई पक्राउ गरेको छ। भारततर्फबाट पैदल आउँदै गर्दा मेचीनगर नगरपालिका वडा नम्बर 6 स्थित मेची पुलमा जाँचका क्रममा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी कृष्ण कुमार चन्दले जानकारी दिए।
धादिङ जिल्ला खन्याबास गाउँपालिका 5 बस्ने तामाङको साथबाट 43.15 ग्राम ब्राउन सुगर फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सोमबार साँझ मेची पुलमा लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाको प्रहरी टोली र सशस्त्र प्रहरीको संयुक्त टोलीले जाँचका क्रममा उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा इलाका प्रहरी कार्यालय काकडभिट्टामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय झापाका विभिन्न नाकाबाट लागु औषध सहित युवा पक्राउ पर्दै आएका छन्। औषधिमा प्रयोग हुने केमिकल बोकेको ट्रकमा आज बिहान आगलागी भएको छ। रूपन्देहीको सुनौलीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 4 ख 8617 नम्बरको ट्रकमा आज बिहान आगलागी भएको हो। गौजुरी गाउँपालिका 6 बन्सेटारमा उक्त ट्रकमा एक्कासी आगो लागेको हो। केमिकलहरू एक आपसमा ठोकिएर आगो सल्किएको हुन सक्ने चालक सुशील विकले बताए। दैलेखको भैरवी गाउँपालिकामा बँदेलको आक्रमणबाट 7 जना घाइते भएका छन्। घाइते हुनेमा भैरवी गाउँपालिका 6 गणेश सिजाली, लक्ष्मण पुन मगर, रत्नबहादुर बराल, तर्कबहादुर पुन मगर, पूर्ण सिजाली, जयबहादुर थापा मगर र तिलक पौडेल रहेका छन्। मंगलबार बिहान 11 बजेतिर जंगलबाट गाउँ पसेको बँदेलले मान्छेलाई आक्रमण गरेको वडा अध्यक्ष तुलबहादुर हमालले बताए। जंगलबाट एक्कासी मातिएर गाउँ पसी गणेश सिजालीको घरको आँगनमा सबैजना बसिरहेका बेला आक्रमण गरेको हमालले बताएका हुन्। घाइते गणेशलाई जिल्ला अस्पताल दैलेखमा लगिएको छ भने बाँकी 6 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको वडा अध्यक्ष हमालले बताए। डडेलधुरामा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अमरगढी नगरपालिका 7 का अन्दाजी 60 वर्षीय केशव भट्टराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको हो। मृतक भट्टराई 2054 सालका वडा अध्यक्ष पनि हुन्। 2074 र 2079मा पनि वडा अध्यक्षमा चुनावमा लडेका उनी पराजित भएका थिए। मंगलबार जिल्लाको नवदुर्गा गाउँपालिकाबाट फर्किरहेको से 1 ज 2067 नम्बरको अल्टो कार अमरगढी नगरपालिका 7 बिनाउलोमा दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीका अनुसार दुर्घटनामा सोही ठाउँका अन्दाजी 32 वर्षीय चेतराज भट्टराई घाइते भएका छन्। उनको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने अझै खुल्न नसकेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज नेपाली बजारमा सुनको मूल्य घटेको छ। आज सुन तोलामा 2700 रुपैयाँले घटेर 1,35,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य तोलामा 2700 रुपैयाँले नै घटेर 1,34,850 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै गरी चाँदीको मूल्य पनि आज तोलामा 45 रुपैयाँले घटेर 1660 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने सोही ठाउँको उच्च पहाडी र हिमाली भेगमा हल्का हिमपात हुन सक्ने बताइएको छ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।